सेवारो म हवलदारको ज्वाइँ सन्चो हुन्छ, आरामै हुन्छ होला। यसपालि यार वा पार सिरपाँच रहे हामी रहन्छौँ, सिरपाँच रहेन हाम्रो देश रहँदैन। यो कुरा दिमागमा राखेर पार्टीभन्दा बाहिर उठ्नु, पार्टीभन्दा बाहिर निस्केर हामी काम गरौँ। हिजो अस्ति काठमाडौँ भएको म्याचमा पनि हेर्नुभयो होला तपाईँहरूले। प्रधानमन्त्रीको बारेमा नराम्रो बोल्दाखेरि उहाँको पार्टीको मान्छेहरू त्यहाँ हेर्न गएको भाइलाई गोदेछ। के राम्रो हो? त्यतिखेर हामी नेपाली जनता हेरेको हेरेको त्यहाँ धेरैजनाले हेरेको हेरे हेरेको हेरे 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 एकजनाले कुटाइ खाइरहेछ, अर्को बाँकी सबैजना हेरिराख्नु भएको छ, बोल्न सक्नु भएन कोही। लाजमर्दो कुरा होइन र? त्यो को हो त्यो कुट्ने मान्छे? के को आधारमा कुट्नु हो? हाम्रो देशको मन्त्री राम्रो भन्नु नराम्रो भन्नु त्यो मेरो अधिकारको कुरा, हाम्रो अधिकारको कुरा हो, नेपाली जनताले जिताएको कुरा हो, नेपाली जनताले भोट दिएको कुरा हो। उहाँलाई कुट्न आधार कसले दियो? तर त्यहाँ भएको पुलिस प्रशासनहरूले केही बोल्नु भएन, त्यहाँको ठुला बाराहरूले केही बोल्नु भएन। त्यो भाइले मजाले कुटाइ खायो। के बोलेछ त्यो भाइले? के बोलेछ सानो कुरामा? त्यो मन्त्रीले गर्ने, ठुला बाराले गर्ने गल्ती गल्ती होइन, हामी नेपालीले गर्ने त्यो ठुलो गल्ती हो, अपराध हो। उहाँहरूले पानी नेपालको नली कुलो बेच्दाखेरि सोध्नु अपराध होइन, उहाँहरूले बत्ती बेच्दाखेरि अपराध होइन, त्यहाँ उहाँहरूले नेपालको जङ्गल बेच्दाखेरि अपराध होइन, उहाँहरूले नेपालको सीमा बेच्दाखेरि अपराध होइन। त्यो अहिलेसम्म जति घोटाला भएछ, जति जे काम नेपालमा भएछ सब नेताहरूले गरेको हो, त्यो अपराध होइन र? त्यो भाइले कुट्नु, त्यो अब भाइले के बोल्यो, त्यो भाइले कुटेको, त्यो कुटेको त्यो त्यसरी त्यही स्टेडियममै कुट्नु, त्यो पार्टीको झोल, त्यो पार्टीको मान्छेले नराम्रो होइन र? कोही बोल्नु भएन, केही एक शब्द बोल्नु भएन। एउटा बोल्ने साहसी हेरे अस्ति सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीले बोल्नु भएको छ, अरू कुनै पार्टीबाट केहीबाट केही विज्ञप्ति आएन। संसारमा सबभन्दा ठुलो भनेको मानवता हो। मानवता छैन केही छैन। मानवताभन्दा माथि आउनु, मानवता नदेखाउने कुन पार्टीको झोले हो? त्यो के को पार्टी, कस्तो पार्टी? त्यो भाइ कुट्ने भाइ, कुटाइ खाने भाइ, त्यो कुट्ने भाइले के को आधारमा कुटेको? त्यसरी कुट्नु राम्रो होइन नि हजुर। मन्त्रीको बारेमा नराम्रो बोल्नु, राजाको बारेमा नराम्रो बोल्नु, त्यो देशको नागरिकको अधिकारको कुरा हो। राम्रो कुरामा राम्रो भन्छ, नराम्रो कुरा नराम्रो भन्ने हो। कोसी बेच्दाखेरि कसलाई राम्रो लाग्यो त? नेपालमा कतिवटा कल कारखाना बेचेछ, राम्रो लाग्यो तपाईँलाई? तर कुट्ने भाइले भन्छ राम्रो लाग्यो तिमीलाई? नेपालको चुरोट कारखाना बेच्दाखेरि राम्रो लाग्यो? टायर बेच्दाखेरि राम्रो लाग्यो? गोर्खाली उद्योग बेच्दाखेरि राम्रो लाग्यो? सिमेन्टी कारखाना बेच्दाखेरि राम्रो लाग्यो? कपडा मिल बेच्दाखेरि राम्रो लाग्यो तिमीलाई? सब बेचेर खाने यही नेताहरू हो, त्यही नेताको झोले बोकेर बसिरहेको छ तिमी भाइ। मानवता जीवनमा राम्रो नराम्रो सोच्ने आफ्नो पक्ष हो, आफ्नो पक्षको आधारमा तिमी बोल्छौ, आफ्नो पक्षको आधारमा तिमी काम गर्छौ, त तिम्रो पक्षको आधारमा तिमी काम गर न। तिम्रो पार्टीको निर्देशनभन्दा बाहिर आऊ। तिमीलाई कुनै लोभ होला, कुनै लालच होला, त त्यो कुरा गलत हो भाइ। गलतको आधारमा छौ तिमी। तिमीलाई कुनै लोभ लालच भयो भने उनी आफ्नो मान्छेलाई दिने हो, तिमीलाई दिने होइन। आफ्नो आफ्नो आफन्तलाई दिने हो। दिने जति सबलाई दिएर बाहिर पठाइसक्यो, तिमीलाई त्यतिकै यहाँको झोले बनाएर राखेको छ तिमीलाई। दाजुभाइ होस्, हे दाजुभाइ दिदीबहिनी हो, पार्टीभन्दा बाहिर निस्किनु, पार्टीभन्दा बाहिर आएर काम गर्नु, पार्टीभन्दा बाहिर आएर हाम्रो सिरपाँचको लागि साथ दिनु। हाम्रो सिरपाँच रहे हामी रहन्छौँ, सिरपाँच रहेन हामी रहँदैनौँ। यति कुरा सोच्नु, यति कुरा सम्झिनु। सिरपाँच भयो सबभन्दा राम्रो, सिरपाँच रहेन देश रहँदैन। अब नेपालमा यत्तिकै मान्छे छ, बाहिरको मान्छे, कहाँको मान्छे, को मान्छे, कसरी आयो थाहा छैन। सब नेताको काम हो, सब नेतालाई पैसा खाएर राखेको हो, सब नेतालाई पैसा खाएर नागरिकता दिएको उनीहरूलाई, सब नेतालाई पैसा खाएर पासपोर्ट दिन्छ, बाहिर मान्छे बाहिर आउँछ, सब यिनीहरूको काम हो। दुई पैसा कमाउनको लागि, दुई पैसा खानको लागि त्यो पार्टीको झोले नबस्नु, दुई पैसा बरु काम गरेर खानु त्यो राम्रो हो, तर पार्टीको झोले बस्नु राम्रो होइन सर। हस्, मेरो नेपाली जनता हो, एकचोटि राजालाई हेर्नु, राजालाई साथ दिनु, राजाको अघि पछि लाग्नु, पार्टीको अघि पछि लागेर केही काम पाउनुहुन्न, केही गर्नुहुन्न, केही सक्नुहुन्न। जहिले पनि झोला बोकाउने काम मात्रै तपाईँको, तपाईँले बोकाउनु पर्ने। उसले कमाउनु भनेको, उनीहरूले जमाउनु भनेको आफ्नो लागि हो, तपाईँ हाम्रो लागि केही होइन। चप्पल पड्काएर आएको मान्छे अहिले आज 2 करोडको गाडीमा चढ्छ। तपाईँ त्यो पार्टीको झोला बोक्दा बोक्दै अहिलेसम्म त्यही पार्टीको झोला बोकिराख्नु भएको छ। तर उसको आफन्तहरू हेर्नु, उसको दाजुभाइ हेर्नु, उसको आफ्नो दिदीबहिनी हेर्नु, चिल्लो गाडीमा चढ्नुहुन्छ, चिल्लो घरमा बस्नुहुन्छ। अहिले पनि सोच्नु, सम्झिनु दाजुभाइ हो।
5को सरकार जिन्दाबाद, जय पाथिभरा।